दक्षिण अफ्रिकासँग मात्र एक रनले पराजित भएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आफ्नो फेसबुकमा नेपालको गर्व गर्न लायक प्रदर्शन भनेर लेख्यो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई उल्लेख गर्दै आइसिसीले थप लेखेको छ, शिर उचो राख। टी20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्ध पराजित हुँदाहुँदै पनि नेपालले गरेको शानदार प्रदर्शनपछि आइसिसीबाट मात्र होइन सर्वत्र प्रशंसा भइरहेको छ। कयौं नाम चलेका खेलाडीदेखि कयौं क्रिकेट संस्थाहरूले नेपाली खेलाडीहरूको बारेमा सामाजिक सञ्जालमा मुक्त कण्ठले तारिफ गरिरहेका छन्। नेपाली बलरहरूले गरेको बलिङ विश्वस्तरीय देखिएको र ब्याटिङ समेत उम्दा देखिएको भन्दै खेल विश्लेषकहरूले तारिफ गरिरहेका छन्। भारतका चर्चित कमेन्टेटर सञ्जय मान्जेकरले नेपाल अर्को 10 वर्षसम्म हेरिरहन लायकको टोली भन्दै प्रशंसा गरेका छन्। खेलपछिको पत्रकार सम्मेलनमा नेपाली कप्तान रोहित कुमार पौडेलले खेलको अन्तिम क्षण आफूहरूले चाहे जसरी सदुपयोग गर्न नसके पनि एउटा समूहको रूपमा आफ्नो टोलीप्रति गर्व लागेको बताए। हामीले जसरी खेल्यौँ त्यसले त्यो सन्देश दिएको छ कि नेपाल अब विश्व क्रिकेटको जुनसुकै तहमा खेल्न सक्छ, रोहितले भने। दक्षिण अफ्रिकाका कप्तान एडन मार्क्रमले समेत जोरदार रूपमै नेपाली टोलीको गुणगान गाए। पत्रकार सम्मेलनमा उनले भने, हामीले नेपालले यो स्तरमा खेल्छ भन्ने सोचेका थिएनौँ। नेपाली क्रिकेटले अब गर्ने भनेको प्रगति मात्रै हो। नेपालको खेलको प्रशंसा गर्नेमा भारतीय फ्रेन्चाइज लिग आइपिएलका क्लबहरू पनि जोडिएका छन्। मुम्बई इन्डियन्सले लेखेको छ, एकदम नजिक, नेपालले आफ्नो फ्यानलाई गर्वित बनाएको छ र खुसी पनि दिएको छ। यस्तै राजस्थान रोयल्सले यो सङ्घर्ष देखेर विश्व नै गर्वित भएको उल्लेख गरेको छ। यस्तै चेन्नई सुपर किङ्सले लेखेको छ, प्रशंसकको अपत्यारिलो साथ, क्रिकेटको अपत्यारिलो खेल, नेपालको अपत्यारिलो रात। साथै उसले नेपालले आफूहरूको मन जितेको पनि जनाएको छ। त्यस्तै दिल्ली क्यापिटल्सले नेपालले गर्व गर्न लायक खेलेको उल्लेख गरेको छ। सुपर एट दौडबाट बाहिरिएको नेपालले समूह चरणको अन्तिम खेलमा सोमबार बङ्गलादेशको सामना गर्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल नेपाली समयअनुसार बिहान 5:15 देखि सेन्ट भिन्सेन्टमै हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।